हेलो, सम्पूर्णलाई नमस्कार। आज हामी संविधानको अनुसूची 5 पढ्न गइरहेका छौँ है। तपाईहरुले थाहा पाउनुहोला संविधानमा चाहिँ 35 भाग 308 धारा 9 अनुसूची छन्, जसमध्ये हामी आज अनुसूची 5 पढ्न गइरहेका छौँ। र अनुसूची 5 के सम्बन्धित छ भन्नुहोस् त? सङ्घको अधिकारको सूचीसँग चाहिँ सम्बन्धित छ है। सङ्घको अधिकारको सूची भनेपछि तपाईहरुले अनुसूची 5 थाहा पाउनुपर्छ है। र यो चाहिँ तपाईहरुलाई प्रशासनतिर हुनुहुन्छ भने रिटर्नमा पनि सोध्न सक्छ र अन्य जुनसुकै इक्जाममा पनि एमसिक्यूको रूपमा हैन फर्स्ट पेपरमा चाहिँ आउन सक्छ है त। र सङ्घको अधिकारको सूची अनुसूची 5 चाहिँ धारा 57 को उपधारा 1 मा र धारा 109 सँग चाहिँ सम्बन्धित छ है त। ल हेरौँ धारा 57 को उपधारा 1 मा के छ र धारा 109 सँग चाहिँ कसरी सम्बन्धित छ भनेर हेरौँ। धारा 57 मा चाहिँ के छ, राज्य शक्तिको बाँडफाँड छ र उपधारा 1 मा के छ भन्दाखेरि सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ है त। र भाग 9 यो सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत 109 धारामा सङ्घीय संसदको व्यवस्थापकीय अधिकार भनेर लेखेको छ। यसमा चाहिँ सङ्घीय संसदको व्यवस्थापकीय अधिकार अनुसूची 5, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ भनेछ है त। अनुसूची 5 मा चाहिँ सङ्घको मात्र अधिकारको कुरा छ, अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको छ साझा अधिकार भने अनुसूची 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार छ है त। ल अब हामी चाहिँ सुरु गर्छौँ। यो अनुसूची 5 मा चाहिँ 1 देखि 35 वटा विषयहरू छन्। कतिवटा विषय छन् भन्नुहोस् त? 1 देखि 35, 35 वटा चाहिँ विषयहरू छन् र यसमा हामी चाहिँ क्रमशः 1 देखि सुरु गर्छौँ। र 1 मा विषय के छ भन्नुहोस् त? रक्षा र सेना सम्बन्धी छ है। सङ्घको अधिकारको सूचीमा के आउँछ? एउटा रक्षा र सेना सम्बन्धी आउँछ। यस अन्तर्गत पनि राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षणको लागि भन्ने कुरा छ र राष्ट्रिय सुरक्षा सम्बन्धी भन्ने छ है त। यसमा चाहिँ सङ्घको अधिकार हुन्छ भनेर भनेछ। तपाईँहरूले याद कसरी गर्ने? एक एक भनेको 0 1 1 होइन, एक सेनाले रक्षा गर्दैछ है। यहाँ फिगरमा यहाँ पनि एउटै सेना हो, यो पनि अगाडिको सेना हो। एउटा सेनाले चाहिँ के गर्दैछ त? एकजनाको रक्षा गर्दैछ। त्यसैले एक भन्ने बित्तिकै रक्षा र सेना सम्बन्धी सेनालाई रक्षा गरेको भनेर याद गर्नुहोस् है। दुईमा के छ भन्नुहोस् त? युद्ध र प्रतिरक्षा छ है। दुईमा के छ? युद्ध र प्रतिरक्षा छ। अब तपाईँहरूले याद कसरी गर्ने यसलाई? युद्ध जहिले पनि दुई पक्षमा मात्र सम्भव छ है। युद्ध जहिले पनि के छ त? दुई पक्षमा मात्र सम्भव छ, एक पक्षमा सम्भव छैन। तपाईँहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ युद्ध जहिले पनि दुई पक्षमै भइरहेको छ है। त्यसैले दुई भन्ने बित्तिकै युद्ध र प्रतिरक्षा थाहा भइहाल्छ। तेस्रोमा छ हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी भनेर छ। 3 भन्ने बित्तिकै 3 is equal to tin, tin भनेको घरको छानो टिनको हुन्छ नि, त्यो याद गर्नु पर्यो। र यहाँ घरको छाना पनि तिनवटा बनाएको छ है। र घरको छानामाथि पेस्तोल छ अर्थात् हात हतियार छ, सुन छ, खर खजाना छ, कारखाना छ अर्थात् चाहिँ मेसिनरीको सामानहरू छ होइन, उत्पादन अर्थात् धान पनि छ, घरको छानामाथि धान सुकाएको याद गर्नुहोस् है। यसरी 3 नम्बर पनि तपाईँहरूलाई पक्कै पनि याद भएको होला है। अब हामी जान्छौँ 4मा। 4मा छ केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान र शान्ति सुरक्षाको कुरा आउँछ है 4मा। भनेपछि 4 भन्ने बित्तिकै चोर सम्झिनु पर्यो। चोर भनेको के हो? थिफ हो है। र चोर पत्ता लगाउनको लागि पुलिस र अनुसन्धानकर्ता मिल्नुपर्छ। That is मिल्नुपर्छ भनेको यो मिलेपछि के हुन्छ त? शान्ति सुरक्षा कायम रहन्छ। अर्थात् केन्द्रीय प्रहरी भनेको पुलिस, सशस्त्र प्रहरी बल भनेको पनि पुलिसै सम्झिनुहोस्। राष्ट्रिय गुप्तचर तथा अनुसन्धान भनेपछि यो अनुसन्धानकर्ता भइहाल्यो। र यी दुईटा मिलेर के पत्ता लगायो भने चोर 4 पत्ता लगायो भने अब के हुन्छ त? शान्ति सुरक्षा कायम हुने भयो नि त होइन। ल यो पनि याद भयो है। 5मा छ केन्द्रीय योजना, केन्द्रीय बैङ्क, वित्तीय नीति, मुद्रा र बैङ्किङ, मौद्रिक नीति, वैदेशिक अनुदान, सहयोग र ऋण। यो अलिक पैसासँग बढी रिलेटेड छ, त्यसैले अब 5 भनेको पचाउने सोच्नुहोस् है, 5बाट पचाउने याद गर्नुहोस्। र विदेशी पैसा पचाउन भनेको विदेशी अनुदान, सहयोग र ऋण पाउन, पचाउन केन्द्रीय ब्याङ्कले, केन्द्रीय ब्याङ्क आयो है। मुभी नीति, कुन नीति? मुभी, मुभी भनेको मु भनेको मौद्रिक, मौद्रिक र नि भनेको बी भनेको वित्तीय नीति र योजना बनाउँदैछ है। के गर्न? विदेशी पैसा पचाउन। यहाँ हेर्नुहोस् है, केन्द्रीय बैङ्कले मुभी नीति होइन र योजना बनाउँदैछ भनेर याद गर्नुहोस्। फिगर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है त, ठिक छ नि है। ल 6 नम्बरमा छ, 6 भन्ने बित्तिकै परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र सङ्घ सम्बन्धीको कुराहरू तपाईँहरूले थाहा पाउनुपर्छ। त्यो भनेको 6, 6 भनेको कहाँ छ? 106 भनेको पनि 6 हो नि त होइन। 6 कहाँ छ त भन्नुहोस् त? विदेशमा छ भन्ने सोच्नु चाहिँ। र यी सबै कुराहरू विदेशसँग रिलेटेड छन् भनेर तपाईँहरूले याद गर्नुहोस्। परराष्ट्र भनेको इङ्ग्लिसमा मोफा भन्छ है, एमओएफए मोफा भन्छ, मोफा is equal to sofa, याद भयो।
पक्कै पनि भयो होला, हुनैपर्छ है त। यो भिडियो हेरेपछि याद हुनैपर्छ। कूटनीतिक मामिला भनेपछि कुट्नी, ए फाइट भइरहेछ कि नै, यो पनि याद भयो। अन्तर्राष्ट्रिय सम्बन्ध भनेपछि ए इन्टरनेसनलले नै यिनीहरू चाहिँ एक आपसमा रिलेसन मेन्टेन गरेछन् है त। र संयुक्त राष्ट्र सङ्घ सम्बन्धी भनेपछि यसको लोगो छ जैतुनको हाँगा छ, शान्तिको प्रतीक छ जैतुनको हाँगा भनेको चाहिँ है, थाहा पाउनुभयो होला। र यसको लोगो सार्वजनिक कहिले भएको पनि सोध्ला, सायद 1947मा हो कि, म कन्फ्युज छु, त्यो चाहिँ हेर्नु होला है त। कसैले एक्ज्याक्ट थाहा भए चाहिँ कमेन्ट गर्नु होला है त, म पनि यसमा चाहिँ कृतार्थ हुने थिएँ। ल अब 7 भन्ने बित्तिकै अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा नदी भन्छ है। र 7 भन्ने बित्तिकै 7 हेल्प सम्झिनु पर्यो। र इन्टरनेसनल रिभर है, यो सोच्नुहोस् कि यो रिभर चाहिँ यहाँ छ है त, इन्टरनेसनल रिभरको बिचमा गएर कानुनी आधारमा है, कानुनी आधारमा सम्झौता गरेको भनेर चाहिँ सम्झिनुहोस् है, हेल्प गरेको, सन्धि सम्झौता गरेको सम्झिनुहोस्, याद भइहाल्छ है। अब 8 छ दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो टेलिभिजन र हुलाकको कुराहरू आउँछ यसमा। 8 भनेको एएटी 8, 8 भनेको साहस, यसरी सम्झिनुहोस् है, 8 is equal to 8 is equal to साहस है। साथीसँग ठुलै फाइट पऱ्यो भने तपाईँको कल गर्न अर्थात् चाहिँ त्योसँग सम्पर्क स्थापना गर्न कसरी, रेडियो टिभीबाट पोस्ट अफिसबाट चिठी नै पठाउन भने तपाईँलाई के ठुलै आँट चाहिन्छ कि, ठुलै साहस चाहिन्छ कि, बुझ्नुभयो नि होइन। यसरी चाहिँ तपाईँहरूले आँट भन्ने बित्तिकै आँट चाहियो, के गर्न, साथीसँग झगडा पऱ्यो भने फेरि फोन गर्न, टिभी हेर्न त्योसँग, अथवा त्यहाँ टिभीमा हेर्न, पोस्ट अफिसमा चाहिँ तपाईँले चिठीपत्र पठाउनको लागि आँट चाहियो नि त तपाईँहरूलाई, त्यही भएर 8 याद भइहाल्यो। 9 भनेपछि भन्सार अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना भनेर याद गर्नुहोस्। अब यो एकदम सजिलो छ है, माथि मैले कम लेखेको छु तर फिगरबाट क्लियर बुझिन्छ, सबै याद हुन्छ, एउटा पनि छुट्दैन यहाँबाट है। 9 भनेपछि नौलो ठाउँमा, 9 भनेको नौलो, नौलो ठाउँमा श्रम गर्न गरेको सम्झिनु, श्रम गर्न गएको सम्झिनु है। तपाईँ चाहिँ एकदम विदेशमा चाहिँ श्रम गर्नको लागि चाहिँ तपाईँले चाहिँ गइराख्नुपर्छ भनेपछि प्रोसेस के हुन्छ, तपाईँ सुरुमा यहीँ नेपालमा हुनुहुन्छ है, तपाईँले पासपोर्ट गराउनुहुन्छ, भिजा गराउनुहुन्छ हो, एक्सेप्ट भयो भने तपाईँ के गर्नुहुन्छ त? ल हेर्नु, पासपोर्ट, भिजा, राहदानी शुल्क, भिसा शुल्क आयो कि नै? कहाँ जाने हो तपाईँ? विदेश, पर्यटन दस्तुर आयो कि नै? आयो नि होइन। वहाँ गएर के गर्नुहुन्छ? श्रम गर्नुहुन्न। वहाँ गएपछि तपाईँको उद्देश्य श्रम गर्ने हो नि होइन, पारिश्रमिक कर हो नि होइन। ल यो सिङ्गल व्यक्तिमा उभियो, त्यही भएर व्यक्तिगत आयकर सम्झिनुहोस्। अनि वहाँ गएर तपाईँहरूले चाहिँ एकदम भ्याट स्याट तपाईँहरूलाई बढी लगाएपछि यो भ्याट मलाई चाहिँ अलिक कम लगाउनु पऱ्यो भन्ने कुरा गर्नु भने तपाईँहरूलाई के भयो त? भ्याट भनेको यो भन्सार अन्तःशुल्क, मूल्य अभिवृद्धि कर सम्झिनुहोस्, दुइटै कर होइन। त्यसपछि तपाईँले के गर्यो? जेलमा हाल्यो, दण्ड दियो तपाईँले होइन, दण्ड जरिवाना चाहिँ तिराइयो है। बुझ्नुभयो नि, क्लियर भयो। 9 भनेपछि नौलो ठाउँमा गएर त्यस्तो तपाईँहरूले गर्नु भएन है, नत्र चाहिँ तपाईँहरूलाई दण्ड जरिवाना हुनसक्छ है त। 10 सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा भनेर सम्झिनुहोस् है। 10 भनेपछि अब यता सम्झिने कुरा 10, 10 is equal to बस, मतलब निजामती सेवामा अथवा न्याय सेवामा अथवा सरकारी सेवामा कुनै पनिमा चाहिँ तपाईँहरूले बसी बसी काम गर्ने हो भनेर सोच्नुहोस् न एकछिन है। त्यस्तो त होइन पक्कै पनि, तर सोच्दा के भयो त होइन, याद गर्नको लागि सङ्घीय निजामती सेवा, न्याय सेवा यो देखिहाल्नुभयो ठटाएको होला होइन। र अन्य सरकारी सेवा भनेपछि यतापट्टि सरकारी सेवा ट्याक्क सरकारी ड्रेसमा लाग्छ नि त होइन, र याद भयो नि होइन 10 पनि। ल अब छ 11मा छ जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड भन्छ। 11 भनेको ए घर, यसलाई सम्झिनुहोस् यो घर, ए घर होइन कि यो घर सम्झिनुहोस्। यो घर भनेपछि यो घर होस् अथवा चाहिँ त्यो घर होस्, जसको घरमा पनि पानी त हुन्छ नि होइन, हुन्छ नि, हो त्यही सोच्नुहोस्। अब जलस्रोतको संरक्षण भनेपछि यो सम्झिनुहोस्। बहुआयामिक उपयोग भनेपछि त्यो चाहिँ खुट्टा धुन होस् या नुहाउन होस् अथवा चाहिँ खानेपानी, यसको मल्टिपल युज भयो नि त, कपडा धुन पनि हुनसक्छ होइन। यसरी चाहिँ सम्झिनुहोस् है त। 12मा छ अन्तर्राष्ट्रिय तथा अन्तर्प्रदेश विद्युत प्रसारण लाइन भनेर सम्झिनुहोस्। अब त्यो भनेको 12 भनेपछि तारबार सम्झिनु पर्यो, इलेक्ट्रिभिटी भएर चाहिँ यहाँ इलेक्ट्रिसिटी सम्झिनुहोस्। इलेक्ट्रिसिटी पास गर्न तारबारको आवश्यक पर्छ हो, तार नभइकन इलेक्ट्रिसिटी पास हुन्छ त हुन्न नि होइन, अनलाइनबाट त इलेक्ट्रिसिटी पास हुन्न नि हो नि, यो त थाहा नि तपाईँलाई। बास यति भए पुग्छ। भनेपछि यो नेपाल यो बङ्गलादेशसँग चाहिँ विद्युतको सम्झौता भएको थियो होइन, नेपाल भारत इन्डिया बिच होइन, 40 मेगावाटको होला, कहिले भएको थियो मैले चाहिँ डेट बिर्सिएँ, हो त्यो सम्झिनुहोस्। अनि यो तारबार देखिहाल्नुहुन्छ तपाईँले, मिलाइहाल्नुहुन्छ, यो विद्युत भनेपछि 12 हानिहाल्नुहुन्छ होइन। ल अब 13मा छ केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर भन्छ है। एउटा के थाहा पाउनुहोस् भनेपछि 13 भन्ने बित्तिकै तिर्नुपर्ने हो कि, 13 भनेपछि तिर्नुपर्ने। अब तिर्नुपर्ने कुरा जहिले पनि केमा हुन्छ, नम्बरमा हुन्छ कि, कति तिर्ने तपाईँले, एबिसिडी तिर्ने, सिडिइएफ तिर्ने भन्ने हुन्छ र हुन्न नि, 50 रुपियाँ तिर्ने, 100 रुपियाँ तिर्ने हुन्छ नि त। भनेपछि तथ्याङ्क, यो तथ्याङ्क पनि नम्बरमा हुन्छ नि त, डाटाजहरू चाहिँ के हुन्छ, नम्बरमा हुन्छ।
र क्वालिटी चाहिँ नम्बरमा त हुँदैन खासै, तर क्वालिटीको पनि जुन हामीले चाहिँ ऱ्याङ्किङ गरेर मेजर गर्नको लागि 10 नम्बरमा यसलाई कति दिन त यो बेस्ट क्वालिटीको छ कि छैन भनेर चाहिँ हामीले एउटा ऱ्याङ्किङ अर्डर चाहिँ मा चाहिँ व्यक्त गर्न सक्छौँ क्वालिटीलाई। यो मिठो छ, यो मिठो छैन, खास क्वालिटी यसरी हुने हो, तर कति मिठो छ ल 10मा कति मिठो छ भन् त भन्नु भने 10मा 8 दिन्छु मैले यो स्याउलाई भन्छौँ नि हामीले होइन। हो त्यो हिसाबले चाहिँ त्यसलाई पनि नम्बरमा व्यक्त गर्न सकिन्छ। त्यसैले तथ्याङ्क र गुणस्तरको कुरा आयो भने 13 हान्नु पऱ्यो है, तिर्नुपर्ने कुरा भनेर सम्झिनु है त। 14मा छ केन्द्रीय स्तरका ठुला विद्युतहरू, सिँचाइ र अन्य आयोजना तथा परियोजना चाहिँ थाहा पाउनु पऱ्यो है। अब यो चाहिँ विद्युत सम्झिनुहोस्, यो फिगर, यो सिँचाइ भनेको पानी खसेको होइन, यो विद्युत एकदम माथि गड्याङ बादल लाएर चाहिँ त्यो गड्याङ गुडुङ भयो, थन्डरिङ भयो, त्यसपछि पानी पर्यो र कहाँ पर्यो त केन्द्रीय स्तरको ठुलो सिटीमै चाहिँ पानी पर्यो है, बिचमा पर्यो नि त होइन, केन्द्रमा पर्यो नि। यसरी याद गर्नुहोस्। अथवा यता हेर्नुहोस् 14 भनेको चन्दा, चन्दा सम्झिनु पर्यो है। किन अब यत्रो ठुलो केन्द्रीय स्तरको योजनाको लागि चन्दा चाहियो कि नै भन्नुहोस् त, हामीले गर्न सक्छौँ र यो सक्दैनौँ नि ठुलो परियोजनाको लागि। यसरी चाहिँ तपाईँहरूले सजिलै लाइफ टाइम याद हुन सक्छ है यो चाहिँ। 15मा छ केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय भनेर छ है। अब यसमा 15 भनेको 15 is equal to पान, पान्द्र, 15 पान खाने पान के है। र लाइब्रेरीमा है, लाइब्रेरी पुस्तकालय अथवा विश्वविद्यालय युनिभर्सिटीमा तपाईँले पान खान पाउनुहुन्न, पान खान थुक्न पाउनुहुन्न भन्ने सम्झिनुहोस् न होइन। लाइब्रेरीमा बसिराख्ने पान खान पाउनुहुन्छ र पाउनुहुन्न नि त होइन। विश्वविद्यालयमा टोपी उडाउने बेला तपाईँले पान खानुहुन्छ र खानुहुन्न नि त, त्यही हो। 16मा छ स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, सबै स्वास्थ्य र अस्पतालसँग छ है यो कुरा। गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, हस्पिटल होइन, परम्परागत उपचार सेवा जुन पहिला गरिन्थ्यो होइन, सरुवा रोग नियन्त्रणको कुराहरू, यो सबै चाहिँ 16मा स्वास्थ्य आउँछ। यो त मैले गराउनु पनि पर्दैन, 16मा स्वास्थ्य आइहाल्छ। 16मा स्वास्थ्य आयो, 16मा सरुवा रोग आयो होइन। अनि सरुवा रोग नियन्त्रण गर्न हस्पिटल र स्वास्थ्य नीति राम्रो हुनुपर्छ भनेर तपाईँहरूले यो जम्मै थाहा पाउन सक्नुहुन्छ र फिगरबाट त तपाईँहरूले क्लियरै छ है त। 17मा छ सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना भनेर याद गर्न सक्नुहुन्छ। 17 भनेको साथ र सहयोग हो। 17मा के छ? साथ र सहयोग सम्झिनु पर्यो। सङ्घीय संसद, कार्यपालिका र स्थानीय तहको साथ र सहयोगले देश विकास हुन्छ है। यी तिन चाहिँ एकअर्कामा चाहिँ के हुनु पर्यो? कोअपरेसन हुनु पर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। कार्यपालिका एकातिर, संसद अर्कोतिर, स्थानीय तह अर्कोतिर भयो भने त्यो तिनटैको एकअर्कालाई साथ र सहयोग मिलेन भने विकास हुन्छ त? हुँदैन नि त है। त्यसरी चाहिँ 17लाई चाहिँ साथ र सहयोग कसको? सङ्घीय संसदको, कार्यपालिका र स्थानीय तहको चाहिँ बिचमा भनेर थाहा पाउनु पर्यो है। 18 छ। 18 भन्ने बित्तिकै अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह र क्वारेन्टाइन सम्झिनु पर्यो है। 18 भनेको अठ्याएर के, अठ्याउने के हुन्छ नि होइन। विनयले, कसले? विनयले, हो यो विनय भनेको विनिमय सम्झिनुहोस्। बन्दरले, विनयले पनि बन्दरले पनि, अर्थात् बन्दरगाह बाँदरले पनि, अथवा कुहिरेले अथवा क्वारेन्टाइनले, तिनवटा मिलेर, विनयले, यो बन्दरले र कुहिरेले तिनवटा मिलेर मेरो घाँटी अठ्याउँदा भनेको 18, अठ्यायो नि त। बिहा बिहा गरी कराएर म विदेश परी भागेँ, विदेश पारी भागेँ, अर्थात् बिहा बिहाबाट बिहा, पारीबाट पार, व्यापार आयो नि है। विनय, बन्दर र क्वारेन्टाइनले घाँटी दबाएपछि मैले बिहा बिहा गरेर के गरेँ त? विदेश पारी भागेँ, अर्थात् व्यापार गरेँ होइन, अन्तर्राष्ट्रिय व्यापार गर्न बाहिर गएँ भनेको बुझ्नुभयो नि होइन। ल पक्कै बुझ्नुभयो तपाईँहरूले। अब 19मा छ हवाई उद्यान होइन, उद्यान, उद्यान के भन्छ यसलाई? अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आउँछ, यो अब सजिलो छ। 19 भनेको चाहिँ ऊबाट 19 छ, ऊबाट उड्न आइस भने जस्तो भयो। 19 चाहिँ उड्न आइस सम्झिनुहोस्, विमानस्थलबाट विमान उडेर आयो होइन, विमानस्थलबाट यस्तो विमान उडेर आयो नि त है। यो विमान यता हुनुपर्ने है, ठ्याक्कै उडेर आएको देखिन्थ्यो, मैले मिस्टेक गरेको छु यो चाहिँ फिगरलाई त नै ठिक छ है, कन्टेन्ट ठिक छ है। फेरि फिगर चाहिँ अलिकति यता राखेको झन् सजिलो हुन्थ्यो, यो त उडेर गयो जस्तो भयो, तर उडेर आयो लेखेँ नि त मैले है, ठिक छ। 20मा हेरौँ है त, राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापनको कुरा आउँछ। त्यो भनेको 20, 20 भनेको पिस पिस, 20 भनेको त पिस पिस है, कति सजिलो छ, 20 भनेको पिस पिस। अब रेलगाडीले है, रेलले गाडीलाई हानेर पिस पिस पारिदियो, पार्छ किन हुन्छ? यो रेलले गाडीलाई हान्यो भने यो पिस पिस हुन्न त हुन्छ नि त, यो गाडी कुनमा हिँड्यो? लोकमार्गमा हिँड्यो। त्यसैले राष्ट्रिय यातायात नीति यातायात देखियो याद भइहाल्यो, रेल आयो, लोकमार्गको भनेको यो बाटो, तिनटै याद भयो नि होइन। ल ठिक छ है। 21 भनेको सर्वोच्च अदालत है, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन भन्छ है। अब 21 भनेको 21 सम्झिनुहोस्, अनि अरूलाई 21 खान्छु भन्दा अदालतमा मुद्दा जान्छ किन भन्नुहोस् त?
जान्छ कि जाँदैन? जान्छ नि होइन। त्यही भएर त्यस्तो काम गर्नुहुन्न। ल यो लोकसेवा पढ्नुपर्छ त्यही भएर है त, ठिक छ नि। अब सर्वोच्च अदालत, उच्च अदालत यो सबै याद भयो नि होइन। एक किस खान्छु भन्दा के भयो त? अदालतमा मुद्दा लाग्यो है, ठिक छ। ल कहाँ, कुन अदालतमा? सर्वोच्च अदालतमा अझै, ठिक छ नि। अब 22 भनेको नागरिकता, राहदानी, भिसा र अध्यागमनको कुरा आउँछ। अब यो भनेको 22 भनेको बाई बाई, दुईचोटि बाई गरेको है, बाई बाई भनेर चाहिँ दुई दुई बाई बाई सेम सेम छ नि त, बाई बाई यहाँ सेम सेम छ, दुई दुई पनि सेम सेम छ है। भिसा पासपोर्ट पाएपछि सबलाई बाई बाई गरिदिन्छु म त भन्छ नि त अहिले होइन। आइएल्स जिआरई पिटी के के गर्छन् नि होइन, तिनीहरूले त्यही भन्छन्, के भन्छन्? बाई बाई गरिदिन्छु म त, भिसा र पासपोर्ट त आओस् सबलाई बाई बाई गरिदिन्छु भन्छ नि त, त्यही भनेको यो भनेको। 23मा हेर्नु, 23मा फेरि बाई बाई त गर्ने कहाँ, वातावरण माथि अन्तरिक्षमै पुग्ने कुरा आउँछ। यहाँ हेर्नु, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी आउँछ। यो आणविक ऊर्जा भनेको यो, वायुमण्डल भनेको यो, अन्तरिक्ष सम्बन्धी भनेको यो, स्पेसमा ट्याक उडेको है, निल आर्मस्ट्रङ पनि हुनसक्छ यो, थाहा पाइराख्नु। 23 भनेको टाई सम्झिनु। अनि टाई लगाउने प्रचलन फ्रान्सबाट आएको, अर्थात् चाहिँ युरोपियन कल्चर हो होइन। त्यही भएर युरोप अमेरिकाहरू यो कार्यमा अग्रसर छन्। कुन कार्यमा अग्रसर छन् भन्नुहोस् त? आणविक ऊर्जा होइन, न्युक्लियर इनर्जीको लागि पनि अगाडि छन्, वायुमण्डलका कुराहरू होइन, कहाँ ओजन त प्वाल पऱ्यो यताउता त हामीले नेपालीले थाहा पाउँछौँ त, थाहा त छैन नि त होइन, विदेशबाटै थाहा पाएर अनि पत्ता लगाएर यहाँ त लेख्ने होइन। अनि अन्तरिक्ष सम्बन्धी यो कुराहरू यो सबै कसलाई थाहा हुन्छ त? यो विदेशीहरूलाई, युरोपियन अमेरिकनहरूलाई चाहिँ बढी थाहा हुन्छ होइन। त्यही भएर चाहिँ 23 पनि थाहा भयो है। 23 भनेको टाई, टाई लगाउने भनेको विदेशीहरूले नै यो सबै कुरा थाहा हुन्छ भनेर थाहा पाउने। 24 भनेको ल हेर्नु, पैसा समात्नु है त, बौद्धिक सम्पत्ति कस्तो सम्पत्ति हो? पैसा हो, समात्नु मिल्छ यसलाई? मिल्दैन। बौद्धिक सम्पत्ति हो भनेको 24 भनेको चाउमिन। तपाईँले चाउमिन खानुभयो भने दिमाग बिग्रिन्छ, पैसा सकिन्छ हो, दिमाग पनि बिग्रिन्छ, पैसा पनि सकिन्छ, पैसाबाट सम्पत्ति, दिमाग बिग्रिन्छ भनेर बौद्धिक याद गर्नुहोस् है। बौद्धिक सम्पत्ति भनेको तपाईँको त प्याटेन्ट के भन्छ, लोगो डिजाइन गरेको तपाईँको होइन, ट्रेडमार्कहरूको कुरा चाहिँ बौद्धिक सम्पत्ति अन्तर्गत आउँछन् है त। 25 छ, यो नाप तौल यसरी होइन, नाप अनि ड्यास अनि तौल हो है। यो चाहिँ टाइपिङमा चाहिँ मिस्टेक भएर रहेछ, ठ्याक्क देख्ने बित्तिकै थाहा भयो, नाप अनि नाप तौल हो है। नाप तौल आधा आधा पो होइन, नाप तौल यहाँ नापेको देखाइरहेको छ यतापट्टि होइन, यतापट्टि तौलेको देखाइरहेको, त्यसै पनि याद भयो। तर 25मा चाहिँ भनेर याद गर्नु पऱ्यो। 25 भनेको अब सिधै याद गरौँ, 5 × 5 25 हुन्छ है। त्यही भएर 5 फिटको मान्छे के रहेछ त, 5 केजीको रहेछ कि, भइहाल्यो है। नाप तौल, यसको हाइट नापिदिनुहोस्, यसको तौल नापिदिनुहोस्, भइहाल्यो। 5 5 25 है। अब खानी उत्खनन है, खानी भन्ने बित्तिकै तपाईँले अब यो खानी सम्झिनुहुन्छ होला है, यो खाएको जस्तो, यो खाएको होइन खास। खानी भन्ने बित्तिकै चाहिँ यो माइनिङ गरेको है, माइनिङ होइन, खनेर निकालेको भनौँ न, यसरी माइनिङ भनेर बुझ्नु न। खानी उत्खननको कुरा गर्नुहोस्। 26 भनेको 6वटा विष पोइजन खानी। अब तपाईँले याद गर्नु, यही खानी पनि अब यसले विष खाइरहेको छ अरे, खास खानी यो हो, तर यसले चाहिँ 6वटा विष खाइरहेको छ, त्यो भएर 26 भयो है। ल 27मा के छ? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवाको कुरा आउँछ। यहाँ पढ्नु। 27 भनेको सत्यानाश भयो। सत्यानाश किन हुन्छ भन्नुहोस् त? यति राम्रो कुरा छ, सत्यानाश कसरी भयो? हो, कार्बनको उत्सर्जन बढी भएर सत्यानाश भयो, अरू सबै ठिक थियो नि। भनेपछि CO2 को कन्सन्ट्रेसन इन्क्रिज भयो, भएर वातावरणमा, राष्ट्रिय निकुञ्जमा, आरक्षणमा सिमसारको सत्यानाश भइरहेछ कि अहिले, बुझ्नुभयो नि। अब यो तपाईँले सिमसार क्षेत्र याद गर्न सक्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ अब आरक्षण, राष्ट्रिय निकुञ्ज, यो तपाईँले देख्नुभयो, राष्ट्रिय निकुञ्जमा के छ, यहाँ बाघ छ होइन, अनि त्यसपछि चाहिँ हात्ती छ, सर्पहरू छ होइन। तर कार्बनको उत्सर्जन बढी भएर चाहिँ यो के भयो त, सबैमा चाहिँ ह्रास आइरहेछ है, यिनीहरूको क्वालिटीमा। अब बिस्तारै वन्यजन्तुहरू लोप भइरहेछन् है, सत्यानाश भइरहेछ कि, बुझ्नुभयो नि। ल 28मा के छ भन्नुहोस् त? बिमा नीति, धितोपत्र, सहकारी नियमन छ है। 28मा बिमा नीति पनि छ, धितोपत्र छ, सहकारी नियमन छ है। ल भनेपछि 28 भनेको अठ्यायो, 28 भनेको अठ्यायो सम्झिनु। केले त? बिमा नीतिले, धितोपत्रले, सहकारीको ऋणले मेरो आर्थिक स्थितिलाई चाहिँ अठ्यायो प्रभु भने यसरी सम्झिनु पर्यो होइन। 28 भन्ने बित्तिकै 28, तपाईँले 28 भन्दा भन्दै अठ्यायो थाहा हुन्छ कि तपाईँले केले अठ्यायो भन्नुहोस् त? अहिले सबैलाई चाहिँ पैसाको अभावले अठ्यायो नि त, ऋणले अठ्याइरह नि त हो, यसरी सम्झिनु पऱ्यो कि। क्लियर छ यो है। 29 भनेको मैले यसको बनाउनै सकेन है, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् त। भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति र वातावरण अनुकूलन है। वातावरणलाई मैले यो लिफ राख्दैछु होइन, पर्यटनको लागि यो खैरेहरू घुमिरहेको छ होइन। बस्ती विकास भनेको कम्युनिटीको कुराहरू छ यहाँ। भू उपयोग नीति भनेर माटोको फिगर चाहिँ राखेँ मैले, यो माथि चाहिँ मैले बनाउन सकेन, धेरै सोच्दा पनि दिमागमा नआएर। ल यो त्यसै याद भइहाल्यो है तपाईँले। 29 केसको मैले चाहिँ केही पनि बनाएर त्यस्तो याद गर्ने भने 29को बनाएन है, मैले केही पनि आएन कि, त्यही भएर ल अब यसरी पनि याद गर्नु पऱ्यो। 30मा के छ? फौजदारी देवानी कानुनको निर्माण है। फौजीको सोच्ने, 30 भनेको 30 इयर्सको फौजी सम्झने, ठ्याक्क 30 इयर्सको हट्टाकट्टा चाहिँ फौजी सम्झेपछि ट्याक्क याद भइहाल्यो।
31 भनेको सुरक्षित छापाखाना, छाप भनेर हातले हानेर एक हातको के छाप बसाइन्छु भन्छन् नि, त्यो याद गरे पनि भयो, अथवा छापाखाना यता याद गरे पनि भयो। यो पनि मैले बनाएन है, 29 र 31 को मैले बनाएन र दुइटै प्राइम नम्बर हुने, फेरि यसरी पनि याद गरे भयो। 32 को बनाएको छु फेरि मैले सामाजिक सुरक्षा र गरिबी निवारण, यता हेर्नु सामाजिक सुरक्षा यतापट्टि चाहिँ भइरहेछ है। ल अनि यतापट्टि गरिबी निवारण, गरिबलाई चाहिँ एकजना दाइले चाहिँ के आर्थिक रूपमा केही सायद सहयोग, कपडाहरू सहयोग गरे जस्तो लाग्यो मलाई जाडो मौसममा। 32 बत्ती बलेको, बत्ती कसरी बल्छ भन्नुहोस् त? समाजमा बत्ती बल्नको लागि के गर्नु पर्यो? सामाजिक सुरक्षा हुनु पर्यो, गरिबी निवारण हुनु पर्यो कि नै? बुझ्नुभयो नि? गरिबी निवारण हामीले गर्न सकेनौँ, सामाजिक सुरक्षा गर्न सकेनौँ भने समाज झलमल्ल हुन्छ त? समाजमा बत्ती बल्छ त? बल्दैन, त्यही सम्झिनु पर्यो है। र सामाजिक सुरक्षा, सामाजिक न्याय मौलिक हकको कति नम्बरमा पर्छ थाहा पाउनुहोस् है। 41मा ज्येष्ठ नागरिकको हक होला, 42मा सामाजिक न्याय होला, र 43मा धारा 43मा सामाजिक सुरक्षा होला है। यो पनि तपाईँहरूले थाहा चाहिँ पाउनुपर्छ है। ल 33मा छ संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, यो संविधानको किताब हो है। अब ठ्याक्कै मैले नेटमा पाएन अनि यस्तो यसो देखाइदिएको तपाईँहरूलाई। संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका निकाय के सरी आयोगहरू भनेर याद गर्नुहोस्। 33 भनेको त्यति, 33 भनेको त्यति, त्यति मोटो संविधानको किताब कसरी याद गर्ने होला मैले? त्यति मोटो संविधानको किताब कसरी याद गर्ने होला मैले? संविधानको किताब कसरी याद गर्ने? संविधानबाट संवैधानिक निकायहरू। क्लियर भयो नि होइन? बुझ्नुभयो नि? कन्सेप्ट बुझ्नुभयो नि? ट्रिक? ल ठिक छ। 34मा छ पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारकहरू है। पुरातात्विक महत्त्वका स्थान भनेपछि चाहिँ अब 34मा चौरीगाई सम्झिनु पऱ्यो है। चौरीगाई अलिकति माथि हिमाल पहाडतिर, पहाडको हाम्रो हिमालको संस्कृति यस्तो नाचिरहेछन् है। माथितिर चाहिँ बौद्ध स्तूपहरू चाहिँ हाम्रो पुरातात्विक महत्त्वका स्थानहरू छन् होइन। कतातिर चौरी भएतिर चाहिँ जता जता चौरी छन् त्यता त्यता चाहिँ हाम्रो प्राचीन स्मारकहरू, पुरातात्विक महत्त्वका चाहिँ कल्चरल हेरिटेजहरू छन्, हाम्रा संस्कृतिहरू छन्, हो त्यो थाहा पाउनु पऱ्यो है। 34मा चौरीगाई अनि माथि थाहा पाइहाल्छ। लास्टमा के छ? सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय पनि चाहिँ सङ्घको अधिकारको सूचीमा पर्छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो। अब तपाईँहरूलाई क्विजमा जानुभयो हेर्नुहोस् ल, अब यो मिलाउनु भएन भने त अनि फेरि है। अब हात हतियार, खर खजाना होइन, कारखाना उत्पादन सम्बन्धी कतिमा थियो भन्नुहोस् त? यो सबैकैमा थियो, टिनमा थियो नि, यसरी टिन थियो होइन, टिनमा थियो। अब टिनमै चाहिँ धान सुक्खा थियो उत्पादन होइन, कारखाना थियो, यता सुन थियो, यता बन्दुकको पिस्तोल थियो नि त। त्यो ट्याक्क यो चाहिँ 3मा हान्नु पऱ्यो है, 3 हो नि एन्सर, राइट हो। ल ठिक छ। अब अर्को छ बौद्धिक सम्पत्ति होइन, बौद्धिक सम्पत्ति 24 नम्बरमा पर्छ अरे, सही हो कि गल्ती भन्नुहोस् त? तपाईँहरूले छोडेको है मैले, बौद्धिक सम्पत्ति भनेको 24मा पर्छ, सही हो? सबमिट गरेँ मैले, सही रहेछ है, सही रहेछ है। तपाईँहरूले पनि 24 भन्नुभएको थियो नि है। ल ठिक छ। किन पर्छ भने 24मा चाहिँ चाउमिन खायो भने बुद्धि चाहिँ घट्छ, सम्पत्ति पनि नासिन्छ भनेको हो कि नै, 24वटा चाउमिन। ल ठिक छ, मिलाउनु भयो है। अब छ जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड है। जलस्रोतको संरक्षण र बहुआयामिक उपयोगको सम्बन्धी नीति र मापदण्ड कतिमा थियो भन्नुहोस् त? जलस्रोत भनेर एउटा मैले चाहिँ पानीको ऊ थियो, अनि त्यसपछि बहुआयामिक भनेर धारा, नुहाउने धारा, खुट्टा धुने धारा, पानी खाने चाहिँ धारा बनाएको थियो भन्नुहोस् त। यो कतिमा थियो भन्नुहोस् त? थाहा पाउनुपर्छ है यसको एन्सर। ल तपाईँहरूले चाहिँ के सोच्नुहोस् एउटा, मैले चाहिँ हान्दैन है, तपाईँहरूले नै प्र्याक्टिस गराउने हो मैले। 11मा थियो है त, कतिमा थियो? 11मा थियो। ल कतिजनाले मिलाउनु भयो कमेन्ट गर्नु। अब अर्को छ हवाई उड्डयन अन्तर्राष्ट्रिय विमानस्थल है। हवाई उड्डयन होइन, उद्यान अन्तर्राष्ट्रिय विमानस्थल कति नम्बरमा थियो भन्नुहोस् त? 14मा थियो कि 26मा थियो कि 19मा थियो भन्नुहोस् त? ल भन्नुहोस् त कतिमा थियो भन्नुहोस् त? कतिमा थियो भन्नुहोस् त? 19मा थियो है। कतिमा थियो? 19मा थियो। ल हेर्नुहोस् तपाईँको रङ भयो यहाँ, तपाईँहरूले 14 लगाउनु भयो होइन, 19मा थियो, आफै मिसक्लिक भयो त्यहाँ 19। त्यसपछि अब नागरिकता, राहदानी, भिसा, अध्यागमन। ल भन्नुहोस् नागरिकता, राहदानी, भिसा, अध्यागमन कति नम्बरमा थियो भन्नुहोस् त? सोच्नुहोस् है। त्यसपछि म एन्सर देखाउँछु। 22 नम्बरमा थियो है त, त्यो चाहिँ है 22 नम्बरमा थियो। तपाईँहरूले सिकाएको होइन, 22 भनेको बाई बाई गर्ने। कति बेला तपाईँहरूले चाहिँ राहदानी, पासपोर्ट, भिसा सबै पाउनुभयो भने चाहिँ अनि तपाईँले बाई बाई गर्नुहुन्न र भन्नुहोस् त? बाई बाई गर्नुहुन्छ कि नै? गर्नुहुन्छ नि, हो त्यही हो है। अब नाप तौल, नाप र तौल होइन, नाप्ने 5 5 जा 25 भनेको होइन, 5 5 जा 25 भनेको कि नै? ल हेर्नुहोस् ठिक छ नि। अब बिमा नीति, धितोपत्र, सहकारी नियमन, यसले तपाईँहरूले के गरेको भन्नुहोस् त? बिमाले, धितोपत्रले, सहकारीले तपाईँले अठ्याएको हो कि नै? अठ्यायो नि त, त्यसो भए 28 नै हो नि त, करेक्ट, तपाईँहरू सही जानुभएको छ है। अब सामाजिक सुरक्षा र गरिबी निवारण भयो भने समाजमा के हुन्छ भन्नुहोस् त? के बल्छ? 34 बल्छ, 33 बल्छ कि 32 बल्छ? बत्ती बल्छ, बत्ती बल्छ। त्यसो भए बत्ती बलाउनु पऱ्यो नि त, ठिक छ यो पनि। अब संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू है, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, संविधान उयो त्यत्रो, त्यति ठुलो मोटो, त्यति मोटो किताब, त्यति त्यति बत्ती, त्यति चौती, कुन 33, 33बाट 33 है। हो, यो पनि मिल्यो। अब छ फौजदारी देवानी कानुनको निर्माण। फौजी कति वर्षको थियो? फौजी कति वर्षको थियो? 31 वर्षको थियो, 32 वर्षको थियो? होइन सर, 30 वर्षको थियो भन्नु पर्यो है, 30 वर्षको थियो। ल, तपाईँहरूले चाहिँ आज अनुसूची 5 नम्बरको होइन सङ्घको अधिकारको सूची चाहिँ मजाले पढ्नुभएको छ। तपाईँहरूलाई सायद यो 25वटा पोइन्ट्सहरू चाहिँ सिरिज वाइज होइन, जताबाट उल्टो सुल्टो जसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ होला। यो कति नम्बरमा पर्छ अथवा चाहिँ यति नम्बरमा 19 नम्बरमा के पर्छ, जसरी सोद्धाखेरि पनि थाहा पाउनुहुन्छ भन्ने चाहिँ म आशा लिएको छु। र अब चाहिँ अर्को पार्टमा चाहिँ मैले सायद अनुसूची 6 बनाउँछु होला। र यस्तै खालको भिडियो तपाईँहरूलाई मनपर्छ भने चाहिँ यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र यो च्यानललाई छिटोभन्दा छिटो ग्रो गराइदिनुहोस् है, किनभने हाम्रो पनि यसमा एकदम ठुलो चाहिँ ब्याकग्राउन्ड मेहनत चाहिँ रहेको छ है त। धन्यवाद।